म यही समितिको समिति सदस्य थिएँ पहिला, अहिले चाहिँ अब नेपाल सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मन्त्रीको रूपमा छु। अब नियमित रूपमा तपाईँ हाम्रो सहकार्य भइरहन्छ, सरकारसँग प्रश्न गर्ने, जवाफदेहिता खोज्ने लगायतका कामहरू यहाँबाट नियमित रूपमा भइरहन्छ, जसले गर्दा कानुन निर्माण र कानुनलाई सही ढङ्गले पालना गराउनको लागि हामीले खेल्नुपर्ने भूमिकामा हामी निरन्तर रूपमा सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने अपेक्षा छ। यति भने धन्यवाद।
त्यसलाई सबैको पहुँच पुग्ने गरेर र कुनै पनि लुपहोल्सलाई देखाएर आफ्नो हिसाबले त्यसलाई घुमाएर प्रयोग नहुने गरेर हामीले कानुन बनाउने एउटा अवसर प्राप्त भएको छ। त्यसका लागि हामी सबैजनाले हातेमालो गरेर सही सदुपयोग गर्छौँ समयको भन्ने मलाई लागेको छ। र यस सँगसँगै अर्को भनेको मेरो विश्वास के हो त भन्दा अगाडि पनि हामी मान्य कानुन मन्त्रीज्यू हुनुहुन्छ, हामी सँगै काम गरेका थियौँ। यसमा हाम्रो मान्यता के थियो त भन्दा कानुन बन्नु मात्र ठुलो कुरा होइन, त्यो कानुन कागजमा मात्र सीमित रहनु हुँदैन। कानुन कागजमा मात्र सीमित रहँदाखेरि चाहिँ त्यसको सही सदुपयोग भएन भने त्यो कानुन बन्नुको कुनै पनि अर्थ रहँदैन। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रजहरू, मित्रहरूलाई मैले एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीहरूले हातेमालो गरेर नेपाली जनता र देशका लागि हामीले कानुन बनाउनुको साथसाथै कार्यान्वयनमा पनि ध्यान दिन्छौँ भन्ने मैले ठानेको छु। एकदम धेरै धन्यवाद छ।
निर्वाचन भयो, निर्विरोध निर्वाचित भएकोमा एकदमै खुसी लागेको छ, तर जिम्मेवारी धेरै छ। अहिले नै भन्दा पनि अब हामी सम्पूर्ण साथीहरूसित बसेर छलफल गरेर महत्त्वपूर्ण जिम्मेवारी हो, यसलाई जिम्मेवारीपूर्ण अगाडि बढाउँछ।